ल, आजको हाम्रो यो गहिरो विश्लेषणको विषय नेपालका विश्वविद्यालयहरूसँग जोडिएको छ। त्यहाँको नेतृत्वमा एउटा ठूलो, भनौँ न सायद धेरैले कुरिरहेको परिवर्तनको चर्चा चुलिएको छ।
हो, खास गरी शिक्षा मन्त्री महावीर पुनको त्यो घोषणापछि, होइन त?
ठ्याक्कै। उहाँले प्रधानमन्त्रीलाई नै विश्वविद्यालयको कुलपति पदबाट हटाउन कानून संशोधन गर्ने प्रक्रिया सुरु भयो भनेपछि त यो बहस एकदमै तातेको छ। आज हामी यही विषयको अलि गहिराईमा पुग्नेछौँ।
हो, र यो प्रस्ताव त्यत्तिकै आएको पनि होइन। यसको पछाडि अब दशकौंदेखि जरा गाडेर बसेको एउटा शब्द छ, राजनीतिकरण। प्रधानमन्त्री कुलपति हुँदा उपकुलपतिदेखि रजिस्ट्रारसम्मका पदहरूमा दलीय भागबण्डा हुन्छ भन्ने आरोप त नौलो होइन। तर अब यो समस्यालाई समाधान गर्न एउटा ठोस कदम चाल्न खोजिएको जस्तो देखिन्छ।
त्यसो भए हाम्रो आजको यो विश्लेषणको मिसन के हो भने यो प्रस्तावित सुधार साँच्चै एउटा गेम चेन्जर हो त कि यो केवल एउटा संरचनागत टालटुल मात्र हो? हामीले पाएका स्रोतहरू केलाएर यसको सम्भावना र चुनौती दुवैलाई पर्दाफास गर्ने प्रयास गर्नेछौँ। ल, सुरु गरौँ। यो राजनीतिकरणको समस्या कति कति गहिरो रहेछ त?
यो समस्या सतही त पक्कै होइन। यसको जरा निकै तलसम्म फैलिएको छ। मन्त्री पुनकै भनाइलाई आधार मान्ने हो भने देशका 18वटा विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था छ।
18वटामा।
हो, यसको मतलब देशको कार्यकारी प्रमुख नै विश्वविद्यालयको पनि प्रमुख हुने। अब सैद्धान्तिक रूपमा यो सम्मानको पद होला, तर व्यवहारमा के भयो त भन्दा यो राजनीतिक नियुक्तिको केन्द्र बन्यो।
यसले शैक्षिक वातावरणमा चाहिँ कस्तो असर पारेको छ? केही ठोस उदाहरणहरू छन् कि?
असर त चौतर्फी छ। जब विश्वविद्यालयका शीर्ष पदहरूमा योग्यता र विज्ञता भन्दा पनि राजनीतिक पहुँच र भागबण्डा हाबी हुन्छ, त्यसको पहिलो शिकार शैक्षिक स्वतन्त्रता र गुणस्तर नै हुन्छ। प्रशासनिक निर्णयहरूदेखि पाठ्यक्रम निर्माण र अनुसन्धानसम्ममा त्यो बाहिरी प्रभाव देखिन थाल्छ।
ए।
काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति सुरेश राज शर्माको अनुभवले पनि यसलाई प्रष्ट पार्छ। उहाँले भन्नुभएको छ, शिक्षा क्षेत्रलाई राजनीतिक पहुँचबाट बाहिर नराख्दासम्म गुणस्तरको कल्पना गर्नै सकिन्न भनेर।
भनेपछि यो केवल अनुमान मात्र होइन?
होइन, विश्वविद्यालयको विश्व वरीयतामा हाम्रो खस्किँदो स्थानले पनि त यही देखाउँछ।
वाव, यो त समस्याको जड नै राजनीतिक भागबण्डा रहेछ। यस्तो गहिरो समस्या समाधान गर्न त पक्कै पनि सजिलो छैन होला। स्रोतहरूले के भन्छन्? सरकारले केही ठोस योजना अघि सारेको छ कि यो केवल छलफलमा मात्र सीमित छ?
होइन, यसपटक योजना अलि ठोस नै देखिन्छ। शिक्षा मन्त्रालयले विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीको अध्यक्षतामा 13 सदस्यीय विज्ञ कार्यदल नै गठन गरिसकेको छ।
ए, कार्यदल नै बनिसक्यो।
यो कार्यदलको काम भनेको उच्च शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धमा आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयकको अन्तिम रूप दिनु हो। रोचक कुरा के छ भने यो विधेयकको प्रयास पहिले पनि भएको थियो, तर त्यो संसदसम्म पुग्न सकेन।
भनेपछि यसपटक निकै हतारो देखिन्छ नि। मन्त्री पुनका अनुसार कार्यदलले 10 दिनभित्र काम सक्ने र करिब 3 हप्तामा अध्यादेश ल्याउने योजना छ रे। यो गति त अस्वाभाविक रूपमा छिटो भएन र?
हो, त्यो प्रश्न एकदमै जायज छ।
यति ठूलो परिवर्तनको लागि 3 हप्ताको समय पर्याप्त होला त?
यो गतिले एकातिर सुधारप्रतिको तीव्र इच्छा देखाउँछ भने अर्कोतिर कतै पर्याप्त छलफल र तयारी बिना हतारमा निर्णय हुन लागेको हो कि भन्ने शङ्का पनि उब्जाउँछ। जे होस्, प्रस्तावित नयाँ व्यवस्थाको चुरो कुरो भनेको बोर्ड अफ ट्रस्टी वा यस्तै कुनै काउन्सिल बनाउने र त्यसले नै योग्य र गैर राजनीतिक व्यक्तिलाई कुलपति छान्ने भन्ने हो।
यो बोर्ड अफ ट्रस्टी मोडल सुन्दा त राम्रो लाग्छ, तर यसले साँच्चै राजनीतिक हस्तक्षेप रोक्न कसरी काम गर्छ? यसको मेकानिजम के रे, त्यो के हो?
सिद्धान्ततः यो मोडलको डिजाइन नै राजनीतिक हस्तक्षेप कम गर्नका लागि गरिएको हो। सामान्यतया बोर्ड अफ ट्रस्टीमा शिक्षा, समाजसेवा, उद्योग अनि विभिन्न प्राज्ञ क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ।
जसको मुख्य चासो विश्वविद्यालयको हित हुन्छ।
ठ्याक्कै, न कि कुनै राजनीतिक दलको। उहाँहरूको निश्चित कार्यकाल हुन्छ र उहाँहरूलाई सजिलै हटाउन सकिँदैन। यसले उनीहरूलाई कुनै पनि राजनीतिक दबाव बिना विश्वविद्यालयको दीर्घकालीन हितमा निर्णय लिन स्वतन्त्रता दिन्छ।
अनि जब यो स्वतन्त्र निकायले कुलपति छान्छ, तब योग्यता र अनुभव मुख्य आधार बन्छ भन्ने अपेक्षा?
हो, अपेक्षा त्यही हो।
ठिक छ, अब हालको व्यवस्था र यो प्रस्तावित नयाँ मोडललाई अलिकति तुलना गरौँ न। अहिले कुन कुन विश्वविद्यालयमा प्रधानमन्त्री नै सबै थोक छन् त?
अहिलेको अवस्था हेर्ने हो भने त त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय जस्ता पुराना र विशाल संस्थाहरूदेखि लिएर काठमाडौँ, पूर्वाञ्चल, पोखरा, लुम्बिनी बौद्ध, कृषि तथा वन विज्ञान, मध्यपश्चिम, सुदूरपश्चिम, राजर्षि जनक, लिस्ट लामो छ।
लगभग सबै जसोमा।
हो, लगभग सबैजसोमा प्रधानमन्त्री नै कुलपति छन्। एउटा अपवाद नेपाल खुला विश्वविद्यालय हो, जहाँ शिक्षा मन्त्री कुलपति छन्। तर सारमा त्यो राजनीतिक पद नै विश्वविद्यालयको प्रमुख हुने परम्परा कायमै छ।
त्यसो भए यो बोर्ड अफ ट्रस्टी मोडेल नेपालको लागि पूर्ण रूपमा नयाँ प्रयोग हो त, कि कतै यसको परीक्षण भइरहेको छ?
होइन, यो बिल्कुलै नयाँ चाहिँ होइन र यहीँनिर कुरा अलि रोचक बन्छ। हालसालै स्थापना भएका तीनवटा विश्वविद्यालयहरू, नेपाल विश्वविद्यालय, विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय र मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय मा बोर्ड अफ ट्रस्टी मार्फत नै कुलपति छनौट हुने कानुनी व्यवस्था छ।
ए, भनेपछि त हामीसँग परीक्षणका लागि ल्याब पनि रहेछ। कस्तो नतिजा आइरहेको छ त त्यहाँ?
हो, तर समस्या के छ भने स्रोतमा मन्त्री पुनले भनेअनुसार यी विश्वविद्यालयहरू भर्खरै सुरु भएका छन्।
ए, भर्खरै।
हो, यिनीहरूको प्रभावकारिता मूल्याङ्कन गर्ने बेला नै भएको छैन। त्यसैले यो मोडल सैद्धान्तिक रूपमा जति नै राम्रो भए पनि नेपालको विशिष्ट राजनीतिक र सामाजिक परिवेशमा यसले कस्तो परिणाम दिन्छ भनेर ठोकुवा गरेर भन्न सकिने अवस्था छैन।
भनेपछि यो एउटा आशावादी प्रयोग हो, तर यसको सफलताको ग्यारेन्टी छैन।
त्यस्तै भनौँ न।
अब अलि गहिरो कुरा गरौँ। विज्ञहरूको धारणा के छ? खास गरी लामो समयसम्म काठमाडौँ विश्वविद्यालय हाँकेका पूर्व उपकुलपति सुरेश राज शर्माको अनुभवले के देखाउँछ? उहाँले त दुवै खालको परिवेश नजिकबाट भोग्नु भएको छ।
शर्माजी यो कदमको पूर्ण समर्थनमा हुनुहुन्छ। उहाँले विदेशका उत्कृष्ट विश्वविद्यालयहरूमा पनि बोर्ड अफ ट्रस्टीले नै कुलपति छनौट गर्ने चलन रहेको र विश्वविद्यालयको उत्तम व्यवस्थापनका लागि त्यही नै सही मोडल भएको बताउनु भएको छ। तर उहाँले आफ्नो अनुभवबाट एउटा अत्यन्तै महत्त्वपूर्ण र मार्मिक कुरा पनि सुनाउनु भएको छ, जुन यो सुधारको सबैभन्दा ठूलो चुनौती हुन सक्छ।
त्यो के हो?
उहाँका अनुसार काठमाडौँ विश्वविद्यालयमा ऐनमा नभए पनि नियमबाट बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्दा समेत पार्टीगत रूपको सोचाइले अप्ठ्यारो पर्दो रहेछ।
ए, यो त गजबको कुरा पो आयो। मतलब हामीले जतिसुकै राम्रो विदेशी मोडलको घर बनायौँ भने पनि त्यो घरभित्र बस्ने मान्छेको सोच पुरानै रह्यो भने केही नहुने रहेछ।
ठ्याक्कै सब तपाईँले चुरो कुरो समात्नुभयो।
संरचना मात्र बदलेर नहुने रहेछ, मानसिकता पनि बदल्नु पर्ने रहेछ।
हो, संरचना एउटा औजार मात्र हो, तर त्यो औजार चलाउने मानिसको नियत र संस्कृति बदलिएन भने परिणाम उही आउँछ। र यहीँनिर शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाको भनाई निकै सान्दर्भिक देखिन्छ। उहाँले के भन्नुभएको छ भने समस्या केवल अध्यक्ष कि कुलपति भन्ने पदको विवाद मात्र होइन।
उहाँको आशय के हो, अलि प्रश्न पारौँ न।
उहाँको तर्क के छ भने हरेक विश्वविद्यालयको प्रकृति फरक हुन्छ। कतिपय प्राविधिक र विशेष उद्देश्यका विश्वविद्यालयमा सरकारी संलग्नता आवश्यक होला, तर सबैमा एउटै मोडल लागू गर्नु हुँदैन। कानून संशोधन गर्दा सतही रूपमा पद परिवर्तन गर्ने मात्र नभई विश्वविद्यालयका हालसम्म देखिएका सबै समस्या समाधान गर्ने गरी दीर्घकालीन र समग्र दृष्टिकोण राख्नुपर्छ, नत्र एउटा समस्या समाधान गर्दा अर्को समस्या जन्मिन सक्छ।
यहाँ दुईवटा महत्त्वपूर्ण कुरा देखियो। एकातिर शर्माजी संरचना बदल्नुपर्छ तर सोचाइ मुख्य चुनौती हो भन्नुहुन्छ।
हँ?
अर्कोतिर सापकोटाजी समग्र दृष्टिकोणको कुरा गर्नुहुन्छ। यसको मतलब यदि हामीले बोर्ड अफ ट्रस्टी बनायौँ तर त्यसमा पनि राजनीतिक दलहरूले नै आफ्ना मान्छे नियुक्त गर्यो भने त ठ्याक्कै।
हामी जहाँको त्यही हुन्छौँ।
खास चुनौती कानुनको धारामा होइन, त्यो धारालाई व्याख्या गर्ने र प्रयोग गर्ने राजनीतिक संस्कृतिमा देखिन्छ।
एकदम सही विश्लेषण। मुख्य लडाईँ भनेको कानुन बनाउनु मात्र होइन, त्यो कानुनको मर्मलाई जोगाउनु हो र यसले हामीलाई कार्यान्वयनको पक्षमा ल्याइ पुर्याउँछ, जुन सबैभन्दा जटिल छ।
हो, योजनाहरू कागजमा राम्रा देखिन्छन् तर कार्यान्वयनमा गएर ठोक्किने हाम्रो पुरानै रोग हो। मन्त्री पुनको एउटा भनाइ छ, गर्न सकिए सकिएला, नसकिए नसकिएला, सुरु त गर्ने हो। यो भनाइले त यो सुधार कति अनिश्चित छ भन्ने देखाउँछ नि, होइन र? यो त जे पर्ला पर्ला भन्ने जस्तै भयो।
हो, यो भनाइ एक हिसाबले निकै इमान्दार स्वीकारोक्ति हो।
यसले एकातिर सुधारको दृढ इच्छा शक्ति देखाउँछ, तर अर्कोतिर यो बाटो कति कठिन र बाधा अड्चनले भरिएको छ भन्ने यथार्थलाई पनि संकेत गर्छ।
किनभने
किनभने यो व्यवस्थाले वर्षौंदेखि स्थापित शक्ति सन्तुलन र राजनीतिक भागबण्डाबाट लाभ लिइरहेको एउटा पुरै तन्त्रलाई सिधा चुनौती दिन्छ। त्यो तन्त्रले यति सजिलै आफ्नो पकड छोड्छ भनेर सोच्नु अलि बढी आशावादी हुनु हो।
त्यसो भए आजको छलफललाई सारमा भन्नुपर्दा नेपालका विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने एउटा साहसिक र महत्त्वपूर्ण प्रयासको सुरुवात भएको छ। बोर्ड अफ ट्रस्टिज जस्तो आधुनिक संरचनाको प्रस्ताव आएको छ, जसलाई सुरेश राज शर्मा जस्ता विज्ञहरूले समर्थन पनि गरेका छन्।
तर हामीले के बुझ्नुपर्छ भने यो केवल पद र संरचना परिवर्तनको विषय मात्र होइन। शर्माजीको अनुभवले देखाए जस्तै राजनीतिक सोच र संस्कृतिमा परिवर्तन नआएसम्म चुनौतीहरू रहिरहन्छन्। साथै मन्त्रालयका प्रवक्ताको भनाइले पनि सोच्न बाध्य बनाउँछ कि के यो एउटा कदमले मात्र विश्वविद्यालयका आर्थिक, प्रशासनिक र शैक्षिक गुणस्तरसँग सम्बन्धित सबै समस्या समाधान गर्ला?
यो एउटा महत्त्वपूर्ण सुरुवात हो,
तर सम्पूर्ण समाधान होइन।
यो छलफललाई यहीँ टुङ्ग्याउँदै स्रोतमा आधारित रहेर एउटा प्रश्न छोडेर जाउँ। यदि प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनु राजनीतिक हस्तक्षेप रोक्ने दिशामा एउटा महत्त्वपूर्ण पहिलो पाइला हो भने विश्वविद्यालयको शैक्षिक गुणस्तर र स्वायत्ततालाई साँच्चीकै सुनिश्चित गर्नका लागि अबको अर्को ठोस तर कम चर्चा गरिएको कदम के हुनुपर्छ?